आएर आज हेर्दै गर्दाखेरि यो हल भरिएर बाहिर रहनुभएका धेरै सदस्यहरू, समर्थकहरू देखिरहेको छु। यो हलमा पनि अटाइरहनु भएको छैन। यहाँहरू सबैजनाको यो उपस्थिति र यो मायाका लागि सबैजनाले ताली बजाएर एकचोटि चाहिँ यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई याद छ, निर्वाचनको बेलामा विभिन्न वडाहरूमा गइयो। पोखरा महानगरपालिकाका मेरो निर्वाचन क्षेत्रमा रहेका 11वटा वडा र त्यसै गरी महानगरपालिकाभित्र रहेका 33वटा वडामा जुन हिसाबको माया पाइयो, वडा सभापतिज्यूहरूले जुन भूमिका निर्वाह गर्नुभयो, त्यो भूमिका सँगै समर्थक र शुभेच्छुकहरूले जुन हिसाबले मतदातासम्म जुन सही सूचना दिएर राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सफल पार्टी बनाउनुपर्छ, यसले नै देशलाई निकास दिन्छ भनेर जुन सूचना प्रवाह गर्नुभयो, त्यो सही सूचनाका कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले आज वास्तवमा भन्यो भने 182 सिटका साथ यो देशको भविष्य निर्माणको लागि जुन एउटा अहम प्रयास सुरु गरेको छ, यसका लागि तपाईँ सम्पूर्णको योगदानको म उच्च कदर गर्न चाहन्छु र तपाईँ सम्पूर्णप्रति हृदयदेखिबाटै नमन टक्राउन चाहन्छु। तपाईँहरू सबैजनालाई हेरिरहँदाखेरि आज हामी सङ्घ सरकारमा त 182 सिटमा छौँ, तर अब हेर्ने हो भने प्रदेश सरकारको प्रदेशको निर्वाचन हुँदैछ, स्थानीय तहको निर्वाचन हुँदैछ। हामी सबैजना तयार रहनुपर्ने बेला भएको छ, किनकि आज हामीले हेरिरहेका छौँ सङ्घ सरकारको टाउको देखाएर हाम्रो काँधमा बन्दुक राखेर सुकुम्बासी बस्तीहरूमा डोजर चलाइएको छ। वास्तवमै भन्दा सङ्घ सरकारले के निर्णय गरेको छ भन्ने कुरा तल्लो तहसम्म आम नेपाली नागरिकलाई थाहा नहुन सक्छ, तर कहीँ कतै हाम्रो नाउँमा गलत अफवाह फैलाएर सङ्घ सरकारले आदेश दिएको हो भनेर ती बस्तीहरूमा कहीँ कतै स्थानीय तहले हामीमाथि धावा बोलिरहेको त छैन, हाम्रा यी आम नेपाली नागरिकहरूमाथि अन्याय गरिरहेको त छैन, आज सोच्नुपर्ने बेला भएको छ। त्यसैले गर्दा म यहाँ आग्रह गर्न चाहन्छु, सङ्घ सरकारले गरेका हरेक निर्णयहरू नागरिकमुखी निर्णय गर्छ, त्यसका लागि हामी गएका हौँ। तपाईँहरूको हकहितका लागि, आम नेपाली नागरिकको हकहितका लागि हामी सङ्घ सरकारबाट आफ्नो अस्तित्व, नेपाली नागरिकको अस्तित्व खोजिरहेका छौँ। होला सुकुम्बासी समस्याका नाममा व्यवस्थापन हुन सक्ला, तर उनीहरूलाई विस्थापन गर्ने होइन। आज पनि हेर्ने हो भने सहकारी पीडितहरूलाई पैसा बाँड्न सुरु गरिसकिएको छ। भोलिका दिनहरूमा अन्य सहकारी पीडितहरूले पनि पैसा आफ्नो रकमहरू फिर्ता पाउने दिन आउनेछ। त्यसका लागि हामी सबैजनाले मिलेर यो सरकारलाई साथ समर्थन गर्नुपर्ने हुन्छ, यो मेरो आग्रह रहेको छ। त्यसै गरी म यहाँ आग्रह गर्न चाहन्छु, तपाईँहरू नेतृत्वमा आउँदै हुनुहुन्छ, अहिले मैले सुनिरहेको छु महानगरको नेतृत्वमा दुईजनाको दाबी परिरहेको छ भनेर मैले अध्यक्षका लागि, सभापतिका लागि दुईजनाको नाम सुनिरहेको छु। तपाईँहरू दुवैजना अब्बल हुनुहुन्छ, सक्षम हुनुहुन्छ, मलाई यो राम्रोसँग थाहा छ। त्यो भन्दै गर्दाखेरि तपाईँहरू जो आउनुहुन्छ, जसरी आउनुहुन्छ, इमान्दारताका साथ भोलिका दिनमा आज निर्वाचनै भए पनि यो लोकतान्त्रिक पद्धतिमा तपाईँहरूले आफ्नो उपस्थिति जनाउन पाउनुहुन्छ। तर हार र जित भन्दा पनि जसले कसले जित्छ र कसले हार्छ भन्दा पनि भोलि जित्नेले हार्नेलाई उसको पनि अस्तित्व स्वीकारेर हार्नेले पनि मेरो सभापति हो भनेर भोलिका दिनमा काम कर्तव्य र जिम्मेवारीमा सधैँभरि खबरदारी गरेर अगाडि बढ्नुपर्ने आजको हाम्रो आवश्यकता रहेको छ। यात्रा धेरै लामो छ, हामी पुग्नु धेरै टाढा छ। सङ्घ सरकारमा हामीले ल्याएको जुन मतभार छ, जुन ल्याएको हामीले सिट छ, त्यसलाई फेरि प्रदेश तह र स्थानीय तहमा पनि रूपान्तरण गर्नुपर्नेछ। त्यसै कारणले गर्दा हाम्रै बिचमा लडेर फुटेर अगाडि बढ्ने कहीँ पनि छुट छैन। त्यसैले गर्दा हामी सबैजना जुटेर आज महानगरको यो अधिवेशनलाई सकिन्छ भने सर्वसम्मतबाट चाहिँ अगाडि बढौँ, नेतृत्व चयन गरौँ, सक्दैनौँ भने पनि सुन्दर हिसाबले एकदमै सौहार्दपूर्ण वातावरणमा एकले अर्काको अस्तित्व स्वीकारेर निर्वाचनमा गएर, हो निर्वाचन लोकतान्त्रिक पद्धति हो, त्यसलाई सहज रूपमा स्वीकार गरेर असल नेतृत्वलाई चाहिँ भोलिको महानगरको असल नेतृत्वका रूपमा तपाईँहरूले अगाडि बढाउन सक्नुभयो भने मलाई लाग्छ पोखरा महानगरपालिकाका 33वटा वडा अवश्य पनि बन्नेछन्। अहिले हामीले देखिरहेका छौँ स्थानीय सरकारले काम गरेन भनेर हामीले स्थानीय सरकारलाई दोष दिइरहेका छौँ। भोलि हामीले पठाएको नेतृत्वले काम गरेन भनेर भन्ने दिन चाहिँ नआओस्। त्यसैले गर्दा अब हामीले निर्वाचित गरेर हामीले चुनेर पठाउने पोखरा महानगरपालिकाका सभापतिले छाया सरकारको रूपमा अबको एक वर्ष करिब चुनाव भइन्जेलसम्म छाया सरकारको रूपमा र एक वर्ष पछाडि भोलि निर्वाचनमा को जान्छ जाँदैन मलाई थाहा छैन, तर छाया सरकारको रूपमा चाहिँ त स्थापित तरिकाले चाहिँ अहिलेको स्थानीय सरकारलाई खबरदारी गर्न हामी सबैको आवश्यकता रहेको छ। यो कुरालाई यहीँबाट मनन गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु। भन्नुपर्ने कुरा त्यति धेरै छैन, किन भन्दा हामीसित एकदमै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, केन्द्रबाट आउनुभएका प्रवक्ताज्यू हुनुहुन्छ, त्यसै गरी हाम्रो मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूले धेरै कुराहरू भन्नुहोला। तर म तपाईँहरूलाई भन्न चाहन्छु, जुन हिसाबले सङ्घीय निर्वाचनमा हामीले ल्याएको जुन मत छ, हामीले ल्याएको जुन परिणाम छ, यो परिणामलाई कहीँ कतै पनि फुस्किन नदिनको लागि तपाईँ हामी सबैजना एकजुट भएर एकै ठाउँमा उभिएर राष्ट्रिय स्वतन्त्र पार्टीले अबको देशको निकास दिन्छ, त्यसका लागि तीन तहको सरकार नै हाम्रो सरकार बन्नुपर्छ भन्ने मूल मन्त्रलाई आत्मसात गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि सङ्घ सरकार त हाम्रो भइसकेको छ, प्रदेश सरकार र स्थानीय सरकारमा पनि हाम्रो उपस्थिति दरिलो गर्विलो रह्यो भने अवश्य पनि यो देशले अबको केही वर्षमै निकास पाउनेछ। यो देशका युवाहरू विदेश पलायन हुनुपर्ने छैन, यो देशका वृद्ध वृद्धाहरू राजनीति भनेको फोहोरी खेल हो भनेर सधैँभरि राजनीतिलाई घारे हात लगाउने परिस्थिति बन्ने छैन। युवाले पनि राजनीति गर्न सक्छन् र देशलाई निकास दिन सक्छन् भन्ने एउटा हामीले उदाहरण सेट गर्नुपर्ने, एक्जाम्पल सेट गर्नुपर्ने बेला भएको छ। त्यसैले गर्दा मैले देखिरहेको छु, दिदीबहिनीहरू, आमाहरू देखिरहेको छु, जुन उत्साहका साथ तपाईँहरू लागिरहनु भएको छ, यो उत्साह कायमै रहिरहोस्। जुन हिसाबले चाहिँ त यो पार्टीले जित्दै जित्दैन, कति सिट पनि जित्दैन भनेर हामीलाई हिजो खिसीटिउरी गर्नेहरूले हामी उनीहरूलाई केही भन्न चाहन्नौँ। हामीले ल्याएको सङ्ख्या, अब यसको सङ्ख्या प्रदेश र स्थानीय तहमा देखाउँछौँ। त्यो पछाडि नेपालको निकासको लागि, विकासको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको रूपरेखा के हो त्यो स्पष्ट रूपमा हामी देखाउनेछौँ। त्यसका लागि हामी फुटेर होइन, जुटेर अगाडि बढ्न आवश्यक रहन्छ। तपाईँहरू सबैजनालाई केही समस्या पऱ्यो भने कास्कीको एउटा जनप्रतिनिधि भएको हिसाबले कुनै पनि बेला मलाई सम्पर्क गर्नुहोला। मेरो फोन नम्बर तपाईँहरूसँग छँदैछ। सङ्घ सरकारसँग के काम गर्नुपर्ने हुन्छ, मैले कहाँ चाहिँ त तपाईँहरूका कुराहरू पुर्याउनु पर्ने हुन्छ, तपाईँहरूका लागि कहाँ लड्नुपर्ने हुन्छ, सधैँभरि मैले त पहिले पनि भन्दै आएको छु, म तपाईँहरूको नेता बन्न आएको होइन, सेवक बन्न आएको हो। त्यसै कारणले गर्दा तपाईँहरूको सेवा गर्न पाउनु मेरो लागि ठुलो गर्वको कुरा रहनेछ। त्यो सेवामा सधैँभरि तपाईँहरूको साथमा रहनेछु, सेवा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र लाग्छ 2 महिना भयो म निर्वाचित भएको, अहिलेसम्म मलाई आएका फोन कलहरू नउठाएको अथवा तपाईँहरूसित संवादमा नरहेको मेरो निर्वाचन क्षेत्रका साथीहरूसित छैन। सकेसम्म कास्कीभित्रका समस्याहरूलाई मैले सधैँभरि अगाडि बढाएको छु। अस्ति पनि पोखरा महानगरपालिका क्षेत्र नम्बर 3 मा पर्ने फेवातालको इस्यु लिएर जानुभएको थियो कास्कीकै साथीहरू। मैले उहाँहरूलाई पनि मन्त्रीज्यूसँग भेटघाट गराएर के गर्न सकिन्छ, उहाँहरूको समस्यालाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ भनेर उहाँहरूलाई भेटाइदिएको थिएँ। कहिले 1 नम्बर क्षेत्रका साथीहरू आउनुहुन्छ, कहिले मेरै क्षेत्रका साथीहरू आउनुहुन्छ। कास्कीको जुनसुकै क्षेत्रका साथीहरू पनि तपाईँहरूलाई सङ्घ सरकारसँग पहुँच पुगेन भने सिंहदरबारको ढोका सधैँ खुल्ला छ र मेरो फोन नम्बर सधैँभरि नोट डाउन गर्नुहोला। कुनै पनि बेला काठमाडौँ आउँदाखेरि फोन गर्नुहोला, म तपाईँको सेवामा सधैँ हाजिर हुने नै छु। यसपालिको बजेटमा सबैजनाका सबै कुराहरू अटेनन् होला, तर बिस्तारै तपाईँहरू सबैजनाका स्थानीय तहका, तपाईँहरूका घर छेउका सबै समस्याहरूलाई समेटेर अबको 5 वर्ष म रहन्जेलसम्म, मेरो कार्यकाल रहन्जेलसम्ममा कम्तीमा पनि कास्कीका हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिले हामीले महसुस हुने गरी विकास पनि गर्यो है, विकासै बजेट पनि ल्यायो है भनेर र त्यसै गरी तपाईँहरूको आवाज सदनमा गर्जिने यो बाचासहित आजको यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै र लडेर होइन जुटेर एक हौँ र अगाडि बढौँ भन्ने एउटा सन्देशसहित मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। जय घन्टी।